नेपाल गुम्यो भने चाहिँ त्यो फिर्ता आउँदैन। एसियामा आतङ्क नमचाइकन, एसियामा युद्ध आतङ्क नमचाइकन चाहिँ आफ्नो सुप्रिमेसी कायम रहन सक्दैन। त्यस कारणले सम्पूर्ण तागत, सम्पूर्ण शक्ति केन्द्रित गरेर भए पनि चाहिँ नेपालमा सैन्य अखडा गर्नुको विकल्प रहेन। नेपालको भूभाग कब्जा गर्छ, त्यति सेनाको नियन्त्रणमा जान्छ। अर्को चाहिँ तपाईँको सिरिया बन्न सक्छ, अर्को अफगानिस्तान बन्न सक्छ। त्यो ट्रान्सफर्मर पोलहरूमा चाहिँ के फिट गर्छन् र के जडान गर्छन् भने कसरी ग्यारेन्टी गर्न सक्छ? स्थायी समितिमा छलफल भएको थियो र छलफलको निष्कर्ष चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिलो कुरा यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको चाहिँ सैन्य रणनीति हो। नेपाल चाहिँ पञ्चशीलको सिद्धान्त असंलग्न आन्दोलनको पक्षमा रहेको संविधानले त्यही मार्गनिर्देशन गरेको हुनाले यो परराष्ट्र नीतिसँग कन्ट्रोभर्सियल हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ इन्डो पेसिफिक पार्टनरसिपमा हामी जान सकिँदैन चाहिँ र जान नसकिने मात्रै होइन, त्यसको हामीले अपोजै गर्नुपर्छ भन्ने कुरा एउटा क्लियर त्यो भएको चाहिँ छ। र एमसिसी त्यसको पार्ट हो कि होइन त भन्ने विषयको बारेमा, यो विषयको बारेमा एमसिसी त्यसको पार्ट हो कि होइन चाहिँ, इन्डो पेसिफिकको पार्ट हो कि होइन भन्ने विषयमा चाहिँ उनीहरूसँग, अमेरिकनहरूसँग पनि कुराकानी गर्ने, वार्ता गर्ने, कुराकानी गर्ने, आधिकारिक रूपले उनीहरूको भनाइ के हो चाहिँ होइन बुझेर चाहिँ एमसिसीको पार्ट हो, उनीहरूको चाहिँ इन्डो पेसिफिकको पार्ट हो भन्ने भयो भने चाहिँ यो स्वीकार गर्न सकिँदैन। इन्डो पेसिफिकको पार्ट होइन भने यो आर्थिक विकास सम्बन्धी मात्रै विषय हो, आर्थिक पूर्वाधार विकास सम्बन्धी मात्रै कार्यक्रम हो भने चाहिँ यो चाहिँ आर्थिक विकास सम्बन्धी कार्यक्रम इन्डो पेसिफिकबाट अलग गराउने हो भने, इन्डो पेसिफिकको पार्ट होइन भनेर चाहिँ अमेरिकाले क्लियर गर्यो भने चाहिँ त्यो बेलामा एमसिसीलाई सोच्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भनेर यस्तो टाइपको कन्डिसनल खालको चाहिँ समझदारी बनेको हो। र यो सबै कुरा बुझेर चाहिँ अन्तमा सचिवालयले निर्णय गर्ने र निर्णय गर्दाखेरि म्यान्डेट, स्थायी समितिले म्यान्डेट दिएको भनेर भनेको यो इन्डो पेसिफिकको पार्ट हो भने चाहिँ हामी यो लिन सकिँदैन, इन्डो पेसिफिकको पार्ट होइन भने चाहिँ यो सोच्न सकिन्छ, अगाडि बढाउन सकिन्छ। र अगाडि बढाउनका लागि पनि अर्को कन्डिसन राखेको छ। अर्को कन्डिसन के त भन्दाखेरि एमसिसीका प्रावधानहरू, एमसिसी भित्रका असमान खालका प्रावधानहरू जो छन् ती असमान खालका प्रावधानहरू चाहिँ सुधार गर्नुपर्छ, सच्याइनुपर्छ भन्ने कुरा चाहिँ भएको चाहिँ छ। र सुधार गर्नका लागि चाहिँ दुई पक्ष वार्ता गरेर कति करेक्सन गर्न सकिन्छ, कति सुधार गर्न सकिन्छ भन्ने विषयमा कुरा भएको चाहिँ छ। त्यसकारणले यदि यो कुरा सुधार भयो, एमसिसी चाहिँ इन्डो पेसिफिकको पार्ट होइन, पहिलो नम्बर कुरा। र दोस्रो कुरा के त भन्दाखेरि त्यसमा रहेका एमसिसीमा रहेका असमान प्रावधानहरू चाहिँ समानताको लागि चाहिँ रूपान्तर गर्न सकिन्छ, समान मान्यताको आधारमा संशोधन गर्न सकिन्छ भने यो प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर चाहिँ कन्डिसनल टाइपको भएको कुरा हो। त्यस पछाडिबाट सचिवालयले बैठक बसेर यो निर्णय गरेको छैन, अहिले विचाराधीनकै अवस्थामा रहेको चाहिँ छ। मलाई आशा छ सचिवालय, पार्टी सचिवालयले अन्ततगत ठिकै निर्णय लिनेछ, सही निर्णय लिनेछ भन्ने कुरामा हामी आशावादी छौँ। किन त भन्दाखेरि चाहिँ अमेरिकाले प्रश्न गरिसक्यो, एमसिसी इन्डो पेसिफिकको पार्ट हो भन्ने कुरा चाहिँ गत वर्ष पनि दुईजना मन्त्रीले बोलिसक्नु भएको छ, रक्षा सहायक मन्त्रीले पनि बोल्नु भएको छ, विदेश सहायक मन्त्रीले पनि बोलिसक्नु भएको छ। अहिले आएर चाहिँ अमेरिकी एम्बेसीले पनि त्यहाँको प्रवक्ताले पनि अस्ति भर्खरै बोलिसक्नु भएको छ, एमसिसी इन्डो पेसिफिकै पार्ट हो भनेर बोलिसकेको अवस्था छ। त्यसैले यो स्थायी समितिको बैठक बसेको बेलाभन्दा सायद अलिक पृथक परिस्थिति बनिसक्यो भन्ने लाग्छ। एउटा पोइन्ट त्यो हो। दोस्रो पोइन्ट चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ श्रीलङ्काले चाहिँ एउटा निर्णय गरिसक्यो। श्रीलङ्काले के निर्णय गर्यो त भन्दाखेरि एमसिसी लिएकै कारणले गर्दाखेरि चाहिँ 2018देखि चाहिँ श्रीलङ्का र नेपाल चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिकमा प्रवेश गरेको कुरा उल्लेख गरेको चाहिँ छ। इन्डो पेसिफिकको मेम्बर बनेको कुरा, त्यसको गठबन्धनको मेम्बर बनेको कुरा चाहिँ उल्लेख गरेको चाहिँ छ। यही कुराको मान्यताको आधारमा यहाँ जे जस्ता शर्तहरू कन्डिसनहरू राखेका चाहिँ छन्, तिनै शर्तहरू कन्डिसनहरू श्रीलङ्कामा पनि राखेको चाहिँ छ। र उनीहरूले त्यही शर्त र कन्डिसनहरूको आधारमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ हामी लिन सकिँदैन अथवा यो विचाराधीनको रूपमा लैजानुपर्छ, यो कार्यदल बनाएर अध्ययनको विषय बनाउनुपर्छ, यो चाहिँ श्रीलङ्काको स्वाधीनतासँग चाहिँ यो जोडिएको विषय भएको हुनाले भनेर त्यसलाई एक प्रकारले पेन्डिङको रूपमा लैराखेको चाहिँ छ। दुईटा परिघटना घटिसकेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ श्रीलङ्काको परिघटना एउटै कन्डिसन, एउटै शर्त, एउटै मान्यताको आधारमा श्रीलङ्कामा गरेको कुरालाई चाहिँ पेन्डिङमा राखेको छ, राष्ट्रिय हित प्रतिकूल भयो भनेर चाहिँ पेन्डिङमा राखेको चाहिँ छ। र त्यो इन्डो पेसिफिकको पार्ट हो भन्ने कुरा अमेरिकाले भनिराखेको अवस्था छ। पछिल्लो समयमा अमेरिकन एम्बेसीले जो भनेको छ त्यस पछाडिबाट त्यसको अहिलेसम्म खण्डन गरेको चाहिँ छैन। खण्डन नगरेको हुनाले पनि हो भन्ने कुराको चाहिँ आधार देखिन्छ चाहिँ।
त्यसैले यही आधारमा चाहिँ सायद चाहिँ पार्टीले निर्णय गर्नेछ भन्ने लाग्छ र पार्टीले जे निर्णय गर्छ एउटा पार्टी सदस्य र कार्यकर्ताको हिसाबले त्यही ढङ्गले सोच्ने कुरा आफ्नो ठाउँमा एउटा पाटो छ। अब अर्को कुरा यो विषयको बारेमा किन बहस र छलफलको जरुरी छ त भन्दाखेरि यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो र राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा भनेर भनेको हाम्रो अगाडि मेजर मुद्दाहरू भनेर भनेको तिनवटा मुद्दा हुन्छ। एउटा डेमोक्रेसीको मुद्दा, एउटा राष्ट्रियताको मुद्दा, एउटा डेभलपमेन्टको मुद्दा, तिनवटा मुद्दा हुन्छ। डेमोक्रेसी रहेनछ भने पनि भोलि डेमोक्रेसीको लागि लड्न सकिन्छ, सङ्घर्ष गर्न सकिन्छ र फेरि पनि पुनर्स्थापना गर्न सकिन्छ। अथवा जनवाद भएको रहन्छ, जनवाद स्थापना गर्न सकिन्छ। समाजवाद आएको छैन, समाजवादको लागि फेरि लड्न सकिन्छ, ठाउँ हुन्छ। डेभलपमेन्ट भएको रहेनछ भने पनि हामी डेभलपमेन्टको लागि लड्न सकिन्छ। आज हुन सकेन, अहिलेसम्म हुन सकेन, भविष्यमा फेरि लडौँला, फेरि गरौँला, फेरि पहल गरौँला। डेभलपमेन्ट पनि हाम्रै हातको विषय हो भन्ने लाग्छ। तर राष्ट्रिय स्वाधीनता भन्ने कुरा चाहिँ गयो भने चाहिँ अहिलेको विश्वको परिवेशमा नेपालको स्वाधीनता समाप्त भयो भने, सिद्धियो भने नेपाल फर्केला भनेर चाहिँ कल्पना गर्न सकिँदैन। यो अवस्थाबाट गुज्रिँदैछ नेपालको स्थिति चाहिँ। त्यसकारणले राष्ट्रिय स्वाधीनताको प्रश्न भनेको डेमोक्रेसीसँग तुलना हुन सक्ने अवस्था छैन। राष्ट्रिय स्वाधीनताको प्रश्न भनेको डेभलपमेन्टसँग मात्रै तुलना हुन सक्ने अवस्था छैन। राष्ट्रिय स्वाधीनताको प्रश्न भनेको एउटा पार्टीसँग मात्रै तुलना हुन सक्ने अवस्था छैन, एउटा सरकारसँग मात्रै तुलना हुन सक्ने अवस्था छैन, एउटा संसदसँग मात्रै तुलना हुन सक्ने अवस्था छैन। स्वाधीनताको प्रश्न भनेको मेजर इस्यु हो चाहिँ। नेपाल गुम्यो भने चाहिँ त्यो फिर्ता आउँदैन। त्यस कारणले गर्दा नेपाल गुम्छ कि गुम्दैन भन्ने कुरा गम्भीर सङ्कटको मोडबाट चाहिँ तपाईँ गुज्रिरहेको चाहिँ अवस्था छ। किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले मुलुकमा गणतन्त्र स्थापना भएको चाहिँ छ, सामन्तवादको मूलभूत नेतृत्व, राजनीतिक नेतृत्व विस्थापित भएको चाहिँ छ, तर मुलुक स्वाधीन बनेको छैन, स्वाधीन बनिसकेको छैन चाहिँ। त्यस कारणले गर्दाखेरि एक प्रकारको एउटा परम्परागत खालको पराधीनता छ र त्यो पराधीनता एउटा न्यू कोलोनिजमको स्टेजबाट आइरहेको चाहिँ छ। त्यो चुनौती त हामीले सामना गर्नुपर्छ चाहिँ, तर त्योभन्दा बेसी चाहिँ यतिखेर समस्या कहाँ पैदा भएको छ त भन्दाखेरि चाहिँ अमेरिकाको चाहिँ तपाईँको पोलिसीमा धेरै कुराहरू निर्भर रहेको छ। विश्व शक्तिको केन्द्रको रूपमा रहेको, महाशक्तिको केन्द्रको रूपमा रहेको अमेरिकी साम्राज्यवादको अहिलेको चाहिँ ट्रम्प प्रशासनको चाहिँ नीतिमा धेरै कुराहरू निर्भर छ। अब उसले कसरी लगिरहेको छ त भन्दाखेरि नवउदारीकरण र भूमूलीकरणको प्रक्रियाको क्रममा, विश्व प्रतिस्पर्धाको प्रक्रियाको क्रममा अर्थतन्त्रको क्षेत्रमा विगत एक दशकदेखि ह्रास हुँदै गइरहेको छ। अमेरिकी अर्थतन्त्र ह्रास हुँदै गइरहेको चाहिँ छ। त्यसको तुलनामा चाहिँ तपाईँ विकासको रफ्तार चाहिँ एसियामा विकास हुँदै गइरहेको चाहिँ छ। चीन लगायतका छिमेकी मुलुकहरूमा जुन ढङ्गले तीव्र रफ्तारमा आर्थिक विकास हुँदै गइरहेको छ, त्यो विकासको रफ्तार हेर्दाखेरि चाहिँ अब चाहिँ कम्तीमा पनि 2025 भित्र चाहिँ 2025 सम्म अथवा अरू 4-5 वर्षसम्म यही रफ्तारमा आर्थिक विकास भयो भने चाहिँ अमेरिकी सुप्रिमेसी, विश्वको अमेरिकी सुप्रिमेसी समाप्त हुन्छ र अर्थतन्त्रको क्षेत्रमा चाहिँ अरू मुलुकहरूले क्रस गर्छ, अरू मुलुकहरूले विकास गर्छ। यो खालको अवस्थाबाट गइरहेको चाहिँ छ र त्यसले गर्दाखेरि चाहिँ अमेरिकी नेतृत्व चाहिँ छटपट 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 अवस्थामा चाहिँ छ र यही छटपट अवस्थामा चाहिँ अब आर्थिक व्यापारको प्रतिस्पर्धा गर्न सकिँदैन भन्नेमा चाहिँ छ। उसको चाहिँ उद्योग क्षेत्रमा चाहिँ बढीभन्दा बढी उसको चाहिँ केन्द्रबिन्दु भनेर भनेको चाहिँ युद्ध उद्योगमा केन्द्रित हो चाहिँ। युद्ध उद्योग लगायतका अरू सेवामुखी क्षेत्रहरूमा लाग्यो, तर त्यो प्रतिस्पर्धा युद्ध उद्योगले, युद्धको अर्थतन्त्रले चाहिँ विश्वमा युद्ध भयो भने मात्रै त्यो युद्ध उद्योग फस्टाउने हो, नत्र त त्यो त फस्टिँदैन चाहिँ। त त्यसले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा चाहिँ अमेरिकी अर्थतन्त्र ह्रास हुँदै गइरहेको चाहिँ छ। यो ह्रास हुँदै गइरहेको अर्थतन्त्रलाई अब कसरी थेक्ने हो त भन्दाखेरि एउटै मात्रै विकल्प, एउटै मात्रै सूत्र कहाँ केन्द्रित गरेको छ भन्दाखेरि अब फौजी प्रतिस्पर्धामा नगइकन हुँदैन, सैन्य प्रतिस्पर्धामा नगइकन हुँदैन, युद्ध आतङ्क क्रिएट नगरिकन हुँदैन। यो दिशामा चाहिँ छ। युद्ध आतङ्क क्रिएट गर्ने क्रममा चाहिँ विगत कालमा उसले कहाँ देख्यो त भन्दाखेरि चाहिँ सायद अरब खाडी मुलुकहरू एक प्रकारले अर्थतन्त्रको केन्द्रको रूपमा देखे। त्यहाँको तेल, त्यहाँको ग्यास, त्यहाँको व्यापार, त्यहाँको पूर्व पश्चिमको व्यापारका रुटहरू, यी सबै कुराले गर्दाखेरि अर्थतन्त्रको केन्द्रको रूपमा उसले चाहिँ अरब खाडी मुलुकहरूमा देखे। अरब खाडी मुलुकहरूमा युद्ध थोपरे चाहिँ। अब बिस्तारै बिस्तारै एसिया ट्रान्सफर हुँदैछ। एसिया जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा बेसी एसियामा छ, प्राकृतिक स्रोत साधनको हिसाबले पनि एसियामा बढी छ, मानव श्रम शक्तिको हिसाबले सबै हिसाबले एसियामा बढी छ, बजारको हिसाबले पनि एसियामा बढी छ। यी सबै कुराले गर्दाखेरि चाहिँ अब एसियामा चाहिँ टेरोराइज नगरिकन, एसियामा आतङ्क नमचाइकन, एसियामा युद्ध आतङ्क नमचाइकन चाहिँ आफ्नो सुप्रिमेसी कायम रहन सक्दैन भन्नेमा निष्कर्ष छ। एसियामा आतङ्क मचाउनका लागि चाहिँ कहाँ केन्द्रित गर्न खोजेको छ त भन्दाखेरि मुख्य रूपमा ब्रिक्सको विरुद्धमा अथवा चाहिँ चाइना र रसियाको विरुद्धमा बढी केन्द्रित गर्न खोजेको चाहिँ छ।
र चाइनाको विरुद्धमा केन्द्रित गर्ने क्रममा चाइनालाई कसरी घेराबन्दी गर्ने र चाइनालाई कसरी विखण्डन गर्ने भन्ने क्रममा एक सूत्रीय ढङ्गले लागिरहेको चाहिँ छ। चाइनालाई घेर्ने क्रममा चाहिँ र चाइनालाई विखण्डन गर्ने क्रममा चाहिँ चाइनाभित्रको कम्पोनेन्टको सन्दर्भमा, चाइनाभित्रको संरचनाको सन्दर्भमा सोभियत सङ्घलाई जसरी विखण्डन गरेको थियो त्यही ढङ्गले चाइनालाई विखण्डन गर्नुपर्छ भन्ने लाइनमा छ। चाइनालाई विखण्डन गर्ने क्रममा तिब्बतलाई कसरी विखण्डन गर्ने, तपाईँको चाहिँ सिन्ज्याङ प्रान्तलाई कसरी विखण्डन गर्ने, यो कसरी विखण्डन गर्ने भन्ने लाइनमा चाहिँ छ। सबभन्दा उसले देखिरहेको साम्राज्यवादले पश्चिमाहरूले देखिरहेको पोइन्ट भनेर भनेको तिब्बतलाई विखण्डन नगरिकन सिन्ज्याङ प्रान्तलाई मात्रै विखण्डन गर्न सकिँदैन, अरू भागलाई विखण्डन गर्न सकिँदैन भन्ने छ। तिब्बत केन्द्रीय प्रश्नको रूपमा चाहिँ छ। चीन विरोधी अभियानको रूपमा चाहिँ तपाईँको केन्द्र बिन्दुको रूपमा तिब्बतलाई कसरी लैजान सकिन्छ भन्ने प्रश्नमा चाहिँ छ। अब तिब्बतलाई विखण्डन गराउन सक्यो, चीनलाई डाउन गराउन सकिन्छ। तिब्बतलाई विखण्डन गराउन सकेन, चीनलाई डाउन गराउन सकिँदैन। एक सूत्रीय रूपमा रहेको चाहिँ छ। तिब्बतलाई विखण्डन गर्नका लागि चाहिँ के पोइन्टको रूपमा, रणनीतिक रूपले के पोइन्टको रूपमा कुन छ त भन्दाखेरि चाहिँ इन्डिया र नेपाल रहेको चाहिँ छ। सिमाना जोडिएको कारणले, तिब्बतसँग सिमाना जोडिएको कारणले गर्दाखेरि चाहिँ तिब्बतमा फौजी कारवाही गर्नका लागि चाहिँ इन्डिया र नेपालमा अन्तर्निहित छ। त्यस कारणले गर्दाखेरि उसले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ यो इन्डिया क्षेत्रलाई केन्द्रबिन्दु बनाएर चाहिँ यो क्षेत्रका सीमावर्ती क्षेत्रका मुलुकहरूमा, चाइनासँग जोडिएका सीमावर्ती क्षेत्रका मुलुकहरूमा सैन्य गठबन्धन गर्दै लैजाने खालको अभियानको रूपमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर सुरु गरेको अवस्था हो। र यो रूपले सुरु गरेको अवस्थामा उसको पहिलो प्रयास चाहिँ इन्डियालाई चाहिँ इन्डो पेसिफिक पार्टनरसिपमा समावेश गर्ने, इन्डियामा सैन्य अखडाहरू कायम गर्ने, तिब्बतका विरुद्ध हमला गर्ने र इन्डियालाई चाहिँ तपाईँको चाइनाका विरुद्धमा पनि लडाइँ दिने चाहिँ इन्डियालाई चाइनाका विरुद्ध लडाइँ दिनका लागि यो प्रयास गरेको, पहिलो प्रयास त्यो गरेको हो। सायद त्यो प्रयास चाहिँ कङ्ग्रेस आएको चाहिँ सरकार भएको बेलामा उनीहरूले सायद त्यो सकारात्मक देखेका थिए। पछिल्लो समयमा मोदी सरकारमा आइसकेपछि, भाजपा सरकारमा आइसकेपछि उनीहरूको सायद परम्परागत हिन्दूवाद र चाहिँ क्रिस्चियनवादको धार्मिक कुराहरू यी सायद अरू कुराहरूले गर्दाखेरि चाहिँ सायद उनीहरूले सोचे जस्तो इन्डो पेसिफिकमा इन्डिया प्रवेश गर्न तयारी भएन, सहज ढङ्गले इन्डिया प्रवेश गर्न तयारी भएन, सैन्य अखडा इन्डियामा कायम राख्न खोजेको तयारी भएन। तयारी नभएपछि अब के गर्न खोज्यो त भन्दाखेरि पाकिस्तानसँग लडाइँ मचाइदिने। पाकिस्तानसँग लडाइँ मचाइदिएपछि पाकिस्तानमा अमेरिका आउँछ, के अरे चाइना आउँछ, त्यसलाई सपोर्ट गर्न चाइना आउँछ, इन्डिया एक्लो पर्छ, इन्डिया एक्लो परेपछि अनि अमेरिकासँग घुँडा टेक्न आउँछ भनेर चाइनालाई इन्डियालाई घेराबन्दी गर्ने कोसिस गरे। एवं प्रकारले त्यो युद्ध भड्किन सकेन। युद्ध भड्काउनलाई पटक पटक प्रयास चलिरहेको छ, युद्ध भड्काउन सकेन। अब आन्तरिक रूपमा इन्डियालाई विखण्डन गर्न खोज्दैछ। आन्तरिक रूपमा पनि नागरिकताको प्रश्न या अतिवादलाई उचालेर चाहिँ तपाईँको अतिवादलाई उचालेर चाहिँ त्यहीँभित्र द्वन्द्व मचाउने चाहिँ सकिन्छ, इन्डो पेसिफिकमा प्रवेश गर, होइन भने इन्डियालाई विखण्डन गर्छु। यो ढङ्गले चाहिँ तपाईँको इन्डियालाई पनि एक प्रकारले घेराबन्दी गरिरहेको छ। यो क्रममा इन्डिया पोजिटिभ भएन अहिले चाहिँ, अथवा इन्डो पेसिफिकमा प्रवेश गर्नलाई तयारी भएन। तयारी नभएपछि उसको एक सूत्रीय केन्द्रबिन्दु कहाँ बन्यो त भन्दाखेरि इन्डिया तयार नभएको अवस्थामा अब नेपालको विकल्प छैन। त्यस कारणले सम्पूर्ण तागत, सम्पूर्ण शक्ति केन्द्रित गरेर भए पनि चाहिँ नेपालमा सैन्य अखडा गर्नुको विकल्प रहेन। किन त भन्दाखेरि तिब्बतलाई फुटाउनका लागि चाहिँ नेपालमा सैन्य अखडा बनाउनु पर्छ, अनि मात्रै चाहिँ तिब्बतलाई चाहिँ फुटाउन सकिन्छ। नेपाल कब्जा गर्न सक्यो, नेपाल नियन्त्रण गर्न सक्यो, तिब्बत नियन्त्रण गर्न सकिन्छ। तिब्बत नियन्त्रण गर्न सक्यो, चाइनालाई डाउन गराउन सकिन्छ। नेपाल नियन्त्रण गर्न सकेन भने तिब्बत नियन्त्रण गर्न सकिँदैन, तिब्बत नियन्त्रण गर्न सकेन भने नेपाल के अरे चाइनालाई डाउन गराउन सकिँदैन। त्यसकारण यो की पोइन्ट नाकाको रूपमा, मूल कडीको रूपमा नेपाल रहेको चाहिँ छ अहिले चाहिँ। यो चाहिँ तपाईँको अमेरिकी रणनीतिको सन्दर्भमा चाइना विरोधी क्याम्पेनको रूपमा चाहिँ नेपाल के पोइन्टको रणनीतिको रूपमा रहेको छ। नेपालको पोजिसन के हुन्छ भन्ने कुराले चाहिँ विश्वको रणनीति राजनीतिक दिशा कता जान्छ भन्ने कुरामा निर्भर रहेको चाहिँ छ। त्यस कारणले नेपालको यतिखेरको पोजिसन भनेर भनेको चाहिँ विश्व राजनैतिक शक्तिहरूको केन्द्रहरूको टकरावको कोणबाट चाहिँ नेपालको भूमिकाले निर्णायकको रोल खेल्नेवाला छ। त्यसकारणले नेपालको चुनौती एकातर्फ चाहिँ नेपाल सिद्धिने चाहिँ खतरा पनि उत्तिकै छ, जोखिम पनि उत्तिकै छ। अर्कोतर्फ नेपालले ठिक भूमिका निर्वाह गर्न सक्यो भने विश्वको शक्ति सन्तुलनको हिसाबले पश्चिमाको जो डोमिनेसन हो त्यो डोमिनेसनलाई विस्थापित गरेर चाहिँ एक प्रकारले त्यसलाई विस्थापित गरेर चाहिँ तेस्रो विश्वका मुलुकहरू चाहिँ एकैचोटि स्वाधीन बन्ने प्रक्रियाको पनि सुरुवात नेपालबाट हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यो दोसाँधमा, यो क्रस रोडमा नेपालको अवस्था चाहिँ यतिखेर उभिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि नेपालमा सैन्य प्रवेश भयो, अमेरिकी सैन्य अखडा बन्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नेपाल सिद्धिने प्रक्रिया सुरु हुन्छ। किन त भन्दाखेरि नेपालमा सैन्य अखडा बन्ने बित्तिकै सेल्टर लिएर बस्नलाई आउने त होइन त, उता चाहिँ तपाईँको उत्तरका विरुद्धमा हमला गर्नलाई आउने हो, दक्षिणलाई कन्टेन गर्नलाई, दक्षिणलाई पनि प्रेसरमा पार्नलाई आउने हो। चाहिँ यो रूपले आउने भइसकेपछि सायद छिमेकीहरू चुप लाएर बस्ने कुरा आउँदैन। छिमेकीहरू चुप लाएर नबस्ने बित्तिकै युद्ध हुन्छ, युद्ध स्वाभाविक रूपले युद्ध हुन्छ।
युद्ध हुने बित्तिकै के हुन्छ त? संयुक्त राष्ट्रसङ्घका बडापत्र लगायतका अरू सन्धि सम्झौताहरू कुनैले पनि काम गर्दैन। त्यो बेलामा युद्धले नेतृत्व गर्छ, सेनाले नेतृत्व गर्छ, लडाइँले नेतृत्व गरिरहेको हुन्छ, युद्धको डोमिनेसनमा जान्छ। युद्धको डोमिनेसनमा गइसकेपछि नेपालले युद्ध लडेर नेपालको रक्षा गर्ला भन्ने कुरा कल्पना गर्न मिल्दैन चाहिँ। यो अवस्थामा युद्ध भएर गयो भने जुन जुन सेनाले नेपालको भूभाग कब्जा गर्छ त्यति सेनाको नियन्त्रणमा जान्छ, अथवा अर्को चाहिँ तपाईँको सिरिया बन्न सक्छ, अर्को अफगानिस्तान बन्न सक्छ, यो ढङ्गले, अथवा अर्को इराक बन्न सक्छ, यो ढङ्गले नेपाल जान्छ। अब यो रूपले चाहिँ एउटा चरण त्यो रूपले जान्छ र यही स्थितिमा चाहिँ तपाईँको छिमेकी मुलुकहरूले त सहँदैन चाहिँ, छिमेकी मुलुकहरूले नसहने भइसकेपछि काउन्टर गर्न थाल्दछ। नेपाल अलग रूपले रहिरहँदाखेरि अफगानिस्तान बन्ने, विदेशी साम्राज्यवादी शक्तिको अखडा बनिरहने, नेपाल अलग रूपले रहिरहँदाखेरि चाहिँ इराक जस्तो चाहिँ अमेरिकी सेनाको अखडा बनिरहने, नेपाल अलग रूपले रहिरहँदाखेरि चाहिँ सिरियाको जस्तो जोखिम भइरहने, त्यो स्थिति पैदा भयो भने चाहिँ भोलि छिमेकीहरूको बिचमा तपाईँको नेपालको चाहिँ तपाईँको चाहिँ भूभागलाई कसरी लैजाने भन्ने कुराको बारेमा सम्झौता हुन सक्दैन भनेर भन्न सकिँदैन। तपाईँले देख्नु भएकै छ विगत कालमा चाहिँ तपाईँको चाहिँ भुटानको स्थिति भनेर भन्नुहुन्छ। भुटानको स्थिति किन नियन्त्रणमा लिए त चाहिँ सामरिक रूपले सेन्टर पोइन्टमा छ। त्यो बेलामा झ्यापझुप तरिकाले इन्डियाले के गर्यो त सेना कन्ट्रोलमा लिइदियो, प्रशासन कन्ट्रोलमा लिइदियो त्यो र के अरे विदेश नीति कन्ट्रोलमा लिइदियो। त्यसो हुने बित्तिकै भुटान एउटा नाम मात्रैको चाहिँ अलग मुलुकको रूपमा सीमित रह्यो, चाइना चुप लाएर बस्थ्यो चाहिँ। त्यति मात्रै होइन, सिक्किमको घटना हेर्नुहोस्, सिक्किम चाहिँ तपाईँको चोख्याल चाहिँ टोटल अमेरिकनहरूको पपेट बनेर चाहिँ सबै कुरा अमेरिकनहरूको एजेन्सीको रूपमा भूमिका निर्वाह गर्न थालिसकेपछि चीन र नेपाल भारतको बिचमा रहेको सिक्किममा चाहिँ अमेरिकनहरूको त्यो चलखेल हुन थालिसकेपछि इन्डियाले झ्यापझुप तरिकाले चाहिँ त्यसलाई नियन्त्रणमा लिइदियो र लिइसकेपछि चाइना पनि चुप लाएर बस्थ्यो, उसले कुनै पनि प्रतिवाद गरेन चाहिँ। तपाईँ लिपुलेखको घटना हेर्नुहोस् चाहिँ, लिपुलेखमा उनीहरूको बिचमा सम्झौता त भयो त चाहिँ, त्यही परिस्थिति भोलि दोहोरिँदैन भनेर त भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तो स्थिति पैदा भयो भने नेपाल सिद्धिन्छ, नेपाल समाप्त हुन्छ। त्यस कारणले नेपाल समाप्त हुन्छ कि हुँदैन भन्ने प्रकारको सङ्घारमा चाहिँ तपाईँको दोविधाको क्रस रोडमा अहिले नेपालको स्थिति उभिएको चाहिँ छ। त्यसो भएको हुनाले यो राष्ट्रियताको मुद्दा भएको हुनाले चाहिँ एउटा पार्टीभित्रको मात्रै मामला होइन, एउटा सरकारभित्रको मात्रै मामला होइन, एउटा कुनै अङ्गको मात्रै मामला होइन चाहिँ यो सबैको आम जनताको सरोकारको विषय हो। आम जनताको तागतले मात्रै राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ, अन्यथा एउटा माथि मात्रै भर परेर, अर्को माथि मात्रै भर परेर, एउटा अङ्गमा मात्रै भर परेर चाहिँ स्वाधीनताको रक्षा गर्न कठिन छ। अहिलेको साम्राज्यवाद भनेको हिजो राजतन्त्रभन्दा सयौँ गुणा शक्तिशाली चाहिँ छ। हिजो राजतन्त्रलाई ढाल्नलाई त चाहिँ दसौँ वर्ष जनयुद्ध लड्नुपर्ने भयो, कैयौँ संयुक्त आन्दोलन गर्नुपर्ने भयो, हजारौँ शहीदहरूले त्याग र बलिदान गर्नुपर्ने भयो भने साम्राज्यवाद भनेको चाहिँ राजतन्त्रभन्दा सयौँ गुणा शक्तिशाली छ। त्यसको विरुद्धमा लड्नका लागि चाहिँ सम्पूर्ण नेपाली जनता एक ढिका नभइकन हुँदैन। सम्पूर्ण राजनीतिक दलहरू बिचमा पनि आपसमा सहमति र समझदारी कायम गर्दै एउटा सहकार्यको बाटोमा लाग्नुको विकल्प छैन। यो ढङ्गले जानुपर्ने आवश्यकता छ। त्यस कारणले एकले अर्कोलाई निषेध गर्ने कोणबाट होइन, एकले अर्कोलाई सजग र सतर्क गराउँदै चाहिँ कसरी कोअपरेट गर्दै लैजाने, सबै दलहरूलाई कसरी कोअपरेट गर्दै लैजाने चाहिँ यो ढङ्गले जानुपर्ने आवश्यकता चाहिँ छ। त्यस कारणले यो विषय भएको हुनाले चाहिँ यो ढङ्गले जानु जरुरी छ र यो क्रममा चाहिँ उनी अब इन्डो पेसिफिकको नाममा चाहिँ इन्डो पेसिफिक के अरे को नेतृत्वमा चाहिँ तपाईँको एमसिसी जो जोडिएको चाहिँ छ, एमसिसीका असमान प्रावधानहरू के के छन् भन्ने कुरा मलाई लाग्छ पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ। म त्यतातर्फ भन्दा पनि चाहिँ कहाँनिर सैन्य रणनीति जोडिएको छ त एमसिसीसँग, तपाईँ त्यहाँ केलाउनु जरुरी छ, त्यो फौजी ढङ्गले केलाउनु जरुरी छ। फौजी ढङ्गले केलाउँदाखेरि चाहिँ पहिलो कुरा त बिआरआईको योजनाको कन्ट्रोल गर्नलाई हो भन्ने कुरा त सबैले बुझेकै विषय भयो चाहिँ, त्यो त खुलै रूपले देखिरहेकै विषय भयो। जस्तो उदाहरणलाई भन्नुहोस्, तपाईँको लप्सी बोर्ड फेदीदेखि लिएर राता माटे भन्नाले गल्छीको छेउदेखि हुँदै त्रिशुलीको किनार हुँदै हुँदै लगेर डमुलीमा ट्रान्सप्लान्ट बनाउने, अनि के अरे खैरेने टार पुऱ्याएर अनि त्यहाँबाट चाहिँ तनु र स्याङ्जाको सीमावर्ती क्षेत्र हुँदै पाल्पा लैजाने भनेर जो भनेको चाहिँ छ। तपाईँको यो बिआरआईको चाहिँ रोडको हिसाबले, रेलवे लाइनको रोडको हिसाबले रसुवाबाट चाहिँ यता काठमाडौँ लिएर आउने, गल्छीको चाहिँ तपाईँ किनार हुँदै त्रिशुलीको किनार हुँदै चाहिँ डमुली हुँदै चाहिँ तपाईँको खेरेन टार पुऱ्याउने र त्यहाँबाट पोखरा छेउ पुऱ्याएर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ लुम्बिनी लैजाने भनेर भनेको चाहिँ छ। अब त्यो ठ्याक्कै त्यो रुटलाई पक्रेको चाहिँ छ। त्यो रुटलाई पक्रने बित्तिकै चाहिँ अर्को के भनेको छ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो रुट बनाउने ठाउँमा अथवा चाहिँ प्रसारण लाइनको चाहिँ निर्माणको लागि के भनेको छ त भन्दाखेरि एमसिसी एकाउन्ट भनेर चाहिँ एउटा संरचना बोर्ड बनाउने चाहिँ।
त्यो बोर्डले चाहिँ तपाईँको चाहिँ सबै अधिकार त्यहाँको टेरिटोरी लगायतका त्यहाँको नदी पर्छ कि, त्यहाँको जङ्गल पर्छ कि, त्यहाँको खनिज पदार्थ पर्छ कि, त्यहाँको भूमि पर्छ कि, के के पर्छ, त्यो सबै कुरा कसको मातहतमा हुन्छ भने एमसिसिए भन्ने चाहिँ एकाउन्टको मातहतमा रहन्छ, त्यो बोर्डको मातहतमा रहन्छ। अब सदनबाट पास गर्ने बित्तिकै के हुन्छ त, त्यो अथोरिटी त्यो बोर्डमा जान्छ। त्यो बोर्डमा जाने बित्तिकै त्यो जमिनको एक टुक्रा प्रयोग गर्नका लागि पनि सरकारले त्यो बोर्डको सहमति लिनुपर्छ। त्यो बोर्डले सहमति दियो त्यो जमिन प्रयोग गर्न पाए, बोर्डले सहमति दिएन भने त्यो जमिन प्रयोग गर्न पाउँदैन। अनि तपाईँ भोलि रोड बनाउनु पर्ला, रेलवे लाइन बनाउनु पर्ला, कहाँबाट बनाउनुहुन्छ? सम्पूर्ण अथोरिटी चाहिँ तपाईँको चाहिँ त्यो एमसिसिए को जिम्मामा लगाइसकेपछि तपाईँ कहाँबाट चाहिँ रेलवे बनाउन सक्नुहुन्छ, कहाँबाट रोड बनाउन सक्नुहुन्छ, हैन? सार्वभौम अधिकार त्यहाँनिर चाहिँ खण्डित भएको चाहिँ छ। पहिलो कुरा त्यहाँ चाहिँ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ यो सडक चाहिँ तपाईँको यो रेलवे के अरे यो विद्युत प्राधिकरण के अरे यो विद्युत प्राधिकरण निर्माण गर्नका लागि चाहिँ अथवा चाहिँ यो विद्युत प्रसारण लाइन निर्माण गर्नका लागि नेपालको कानुनले विद्युत प्राधिकरणलाई जिम्मा दिएको चाहिँ छ र विद्युत प्राधिकरणले उत्पादन पनि गर्ने, प्रसारण पनि गर्ने भनेर भनेको छ। अहिले पछिल्लो समयमा प्रसारणको लागि चाहिँ एउटा नेसनल ग्रिड बनाएर सुरु गर्दा राम्रो हुन्छ भनेर चाहिँ विद्युत विभाग र प्राधिकरण मिलेर एउटा कम्पनी बनाउने, त्यो कम्पनीले चाहिँ तपाईँको ग्रिडहरू खोल्ने, ट्रान्समिसन लाइनहरू बनाउने भनेर भनेको छ। अब गरिदियो के त भन्दाखेरि चाहिँ छुट्टै संरचना बनाइदियो। अमेरिकाले छुट्टै संरचना बनाइदियो, विद्युत प्राधिकरणभन्दा फरक खालको संरचना बनाइदियो, नेपाल गभर्मेन्टको विद्युत विभागभन्दा फरक खालको संरचना बनाइदियो, समानान्तर खालको संरचना बनाइदियो। अब विद्युत विभागको पनि नियन्त्रण रहेन, प्राधिकरणको पनि नियन्त्रण रहने कुरो भने सरकारको त नियन्त्रण कति हुन्छ र हुँदैन भन्नेमा पुगेपछि विद्युत विभाग र प्राधिकरणको त नियन्त्रण हुने कुरै भएन चाहिँ। अब उसले स्वतन्त्र ढङ्गले चाहिँ तपाईँ आफ्नो ढङ्गले चाहिँ समानान्तर खालको संरचना बनायो, समानान्तर खालको संरचना बनाएर लाने देखियो। एउटा पोइन्ट त्यो। अर्को पोइन्ट चाहिँ के छ त भन्दाखेरि चाहिँ यो विद्युतको चाहिँ यो लाइन किन खोज्या छ त? विगत कालदेखि चाहिँ तपाईँको चाहिँ त्यसको निर्माणको लागि अमेरिकन कम्पनी हुनुपर्ने भनेर भनेको छ। छुट्टै संरचना पनि हुनुपर्ने, अमेरिकन कम्पनी पनि हुनुपर्ने। उसले त्यो निर्माण गर्नलाई के इक्विपमेन्ट्सहरू लिएर आउँछ, के प्राविधिक सामानहरू लिएर आउँछ, सबै उसले लिएर आउने, हैन, सबै उसले लिएर आउने। अब त्यो उसले प्राविधिक सामान पनि उसले लिएर आउने, उसको प्राविधिक पनि हुने, बनाउने संरचना पनि उसैले बनाउने हो भने त्यो ट्रान्सफर्मर पोलहरूमा चाहिँ के फिट गर्छन् र के जडान गर्छन् भने कसरी ग्यारेन्टी गर्न सक्छ? त्यो खोज्ने अधिकार नेपाल सरकारसँग हुन्छ, त्यो खोजी गर्ने अधिकार नेपाल सरकारसँग हुन्छ। त्यो ट्रान्सफर्मर लाइनहरूमा चाहिँ तपाईँको टावरहरूमा चाहिँ तपाईँको भोलि चाहिँ तपाईँको सेटेलाइटको एन्टिना फिट गर्दैन भन्ने कुरा के ग्यारेन्टी छ, हैन? त्यो सेटेलाइटको एन्टिनाबाट चाहिँ नेपालको आकाशको सूचना मात्रै कलेक्सन गर्छ र अन्तको आकाशको सूचना कलेक्सन गर्दैन भन्ने कुरा के ग्यारेन्टी? इन्डिया र चाइनाको आकाशको चाहिँ तपाईँको सेटेलाइटको चाहिँ सूचना क्यास गर्दैन भन्ने कुरा के ग्यारेन्टी, हैन? के मेसिन फिट गर्छन्, के जडान गर्छन् त्यहाँ चाहिँ त्यसको मोनिटरिङ गर्ने चाहिँ कुनै अथोरिटी छ नेपाललाई? केही पनि छैन, हैन? सबै सुम्पिएको चाहिँ छ। एउटा त्यो। दोस्रो अर्को पोइन्ट चाहिँ त्यो पाल्पा नै पुऱ्याउनु पर्ने जरुरी किन? त्यो पोइन्ट चाहिँ तपाईँ पाल्पा पुऱ्याउनु पर्ने जरुरी किन? विद्युत प्रसारण लाइनको हिसाबले हेर्ने हो भने नेपालको कोरिडोरका बिजुलीहरू जम्मै कहाँ केन्द्रित हुन्छन् त? त्रिशुलीदेखि लिएर मर्स्यादीसम्म, बुढी गण्डकीसम्मको सबै चाहिँ कहाँ बनाउने भनेर भनेको छ भन्दाखेरि भरतपुरमा ट्रान्सप्लान्ट सेन्टर बनाउने भनेर नेपाल विद्युत प्राधिकरणले प्लानिङ गरेको छ। र त्यहाँ केन्द्रित गरेर चाहिँ त्यहाँबाट पूर्व पश्चिम पनि वितरण गर्ने, 220 केबीको प्रसारण लाइन पूर्व पश्चिम पनि वितरण गर्ने र आवश्यक पर्यो भने इन्डियासँग पनि पोइन्टहरूमा चाहिँ जस्तो बुटोलबाट र ढल्केबारबाट इन्डियासँग पनि व्यापारका पोइन्टहरू खोल्ने भनेर भनेको छ, व्यापारका पोइन्टहरू त्यहाँ खोल्ने भनेर भनेको छ। अब भरतपुरमा पुगेको बिजुली, हैन, तपाईँ इन्डियासँग व्यापार गर्नु थियो भने बुटोलबाट चाहिँ तपाईँको इन्डिया लैजाने रुट चाहिँ यो सर्टकटको रुट छोडेर चाहिँ यहाँ लप्सी फेदीदेखि लिएर के अरे यो के अरे रातामाटे हुँदै चाहिँ त्रिशुलीको किनार हुँदै चाहिँ तपाईँको तनु पुऱ्याउनु पर्ने र स्याझाको छेउ पुऱ्याउनु पर्ने, पाल्पा पुऱ्याउनु पर्ने जरुरी किन? यो रुट लाँदाखेरि कति पर्छ त? 300 भन्दा बढी किलोमिटर पर्छ। अब भरतपुरबाट चाहिँ तपाईँको बुटोल लानलाई बढीमा 100 किलोमिटर पर्ला, हैन? त त्यति रुटमा बन्न सक्ने चाहिँ बिजुली चाहिँ यसको पनि रहस्य छ, हैन? यसको पनि रहस्य छ। त्यो बल्ट्याङगढीमा, पाल्पाको बल्ट्याङगढीमा पुर्याउने रहस्य देखिन्छ त्यहाँ। पाल्पाको बल्ट्याङगढीमा किन पुर्याउनु पर्यो चाहिँ?
तपाईँलाई थाहा नै छ, के अरे तपाईँ अङ्ग्रेजहरूको पालामा चाहिँ नेपाल र इन्डियाको बिचमा, इस्ट इन्डिया कम्पनीको बिचमा लडाइँ हुँदाखेरि चाहिँ त्यो पाल्पाको चाहिँ त्यो डाँडो चाहिँ महाभारतको श्रृङ्खला चाहिँ यति महत्त्वपूर्ण भयो कि तपाईँको चाहिँ नेपालले लड्नलाई यस्तो मजबुत किल्ला बन्यो कि त्यहाँबाट इन्डियन तपाईँको अङ्ग्रेजहरूले कतैबाट घेराबन्दी गर्दा पनि हार्न सकेन अथवा आक्रमण गर्न सकेन, होइन। त्यो यस्तो रणनीतिक पोइन्ट बन्यो चाहिँ, होइन। त्यसले गर्दाखेरि नेपालको धेरै टेरिटोरी बचाउन सफल भएको थियो। त्यसकारण त्यही बेलादेखि अङ्ग्रेजहरूले त्यो डाँडोलाई आँखा गडिरहेको चाहिँ छ। अब अमेरिकन सेनाले चाहिँ ठाउँ ठाउँमा चाहिँ सैनिक क्याम्प खडा गर्नु पर्यो भनेर मागिरहेको चाहिँ छ। सैनिक क्याम्प खडा गर्ने क्रममा पटक पटक तपाईँको पाल्पाको त्यो डाँडोको सन्दर्भमा पनि इन्फर्मली रूपले उनले चाहिँ दावा गरिरहेको चाहिँ छ, त्यहाँ क्याम्प राख्नलाई दावा गरिरहेको चाहिँ छ, होइन। अब विद्युत प्रसारण लाइन त्यहाँ पुर्याउनुको तात्पर्य त्यहाँ क्याम्प राखेर चाहिँ कुनै हतियारहरू उत्पादन गर्नलाई चाहिँ तपाईँको चाहिँ केन्द्र बनाउन खोजेको छैन भन्ने कुराको विश्वास गर्ने आधार के, होइन? त्यो हुनु पर्यो नि, त्यो विश्वास गर्ने आधार के, होइन? एउटा त्यो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ हतियारहरू उत्पादन गर्ने क्रममा नयाँ नयाँ हतियारहरू उत्पादन गरेका छन्। अमेरिकाले चाहिँ तपाईँको समुद्री हवाई टापु लगायतका विभिन्न ठाउँहरूमा चाहिँ सैनिक क्याम्पहरू खडा गरेर विभिन्न हतियारहरू उत्पादन गरेका चाहिँ छन्। त्यो हतियार निर्माण गर्ने, उत्तर र दक्षिणतर्फ क्षेप्रास्त्र प्रहार गर्ने खालको चाहिँ चार्ज गर्ने चाहिँ बिजुलीको रूपमा यो प्रयोग भएको छैन भन्ने कुरा आधार के, होइन? सुनेका छौँ होनोलुलुमा तपाईँको चाहिँ समुद्री हवाई टापुमा क्षेप्रास्त्र चार्ज गर्नका लागि चाहिँ क्षेप्रास्त्र चार्ज गर्नलाई 400 केबीको प्रसारण लाइनको चाहिँ विद्युत शक्ति आपूर्ति जरुरी पर्छ, होइन? त्यही कुरा यहाँ जोड्न खोजेको छैन भन्ने कुरा आधार के, प्रमाण के, होइन? त्यस कारणले त्यहाँ पुऱ्याइसकेपछि अब के गर्ने त? त्यो त क्याम्फ्लाइज गर्नु पर्यो फेरि चाहिँ। अनि त्यो क्याम्फ्लाइज गर्ने क्रममा के भने त भन्दाखेरि त्यहाँबाट स्वाट्टै बुटोल हुँदै चाहिँ भैरवा हुँदै सुनेली हुँदै गोरखपुरको चाहिँ नेसनल ग्रिडमा जोड्ने हो भनेर भनिदियो चाहिँ, इन्डियासँग जोड्ने हो भनेर भनिदियो। इन्डियासँग नेसनल ग्रिडमा जोडेर व्यापार गर्ने कुरा त नेपाल र इन्डियाको मामला होला के अरे नि? अमेरिकालाई के को चासो छ? अमेरिकासँग सम्झौता गर्नुपर्ने जरुरी किन छ? अर्काको मुलुकमा टेरिटोरीमा चाहिँ त कन्स्ट्रक्सन कार्य गर्ने भन्ने कुरा जरुरी किन उठ्यो त्यो? त्यस कारणले यो क्यामफ्लाइज गर्नका लागि चाहिँ हैन बल्याङगढीसम्म विद्युत प्रसारण लाइन पुर्याइसकेपछि त्यो कहाँ लाने हो त भन्ने कुराको चाहिँ तपाईँको अन्यलतालाई चाहिँ क्यामफ्लाइज गर्नका लागि चाहिँ इन्डियासँग बेच्ने भनेर भनिदिन्छ। इन्डियासँग बेच्ने हो त इन्डियासँग व्यापार गर्छ, नेपाल र इन्डियाको बिचमा व्यापार गर्छ। कुन पोइन्टबाट कति विद्युत खरिद बिक्री गर्ने त्यहाँ व्यापार हुन्छ, कुराकानी हुन्छ, त्यहाँ सहमति हुन्छ, त्यहाँ सम्झौता हुन्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूले गर्दाखेरि चाहिँ कहाँ कहाँनिर सैन्य रणनीति जोडिएका छन् हैन भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। सैन्य रणनीति जोडिएको छैन भने के हुन्छ त भन्दाखेरि विद्युत प्रसारण लाइन आवश्यकता नेपाललाई भएकै कुरा हो, आर्थिक रूपले सहायता चलिरहेकै कुरा हो, विश्वभरि जुनसुकै मुलुकसँग पनि आर्थिक लेनदेन चलिरहेकै कुरा छ, विकास निर्माणको साझेदारी चलिरहेकै कुरा छ। यही चाहिँ तपाईँको सैन्य रणनीतिसँग यही पोइन्टहरूमा जोडिएको छ। यही पोइन्टहरूमा जोडिएको कारणले गर्दाखेरि यो आशंका छ हैन। किन भन्दाखेरि यो प्रोजेक्ट निर्माण गर्ने कुरामै आशंका छ हैन। अब अर्को कुरा चाहिँ तपाईँको रोडको कुरा चाहिँ सडक चाहिँ पुनर्निर्माण गर्ने भनेर भन्यो। सडक पुनर्निर्माण गर्नलाई 305 किलोमिटर सडक चाहिँ पुनर्निर्माण गर्ने भनेर भनेको छ। खास गरी पूर्वी खण्डदेखि लिएर गण्डकसम्मका सडकहरू पुनर्निर्माण गर्ने भनेर भनेको छ। सडक पुनर्निर्माण गर्ने कुरा यस्तो झल्यास हेर्दाखेरि त ठुलो कुरो होइन, त्यो राम्रै कुरा हो चाहिँ। तर सडक पुनर्निर्माण गरेपछि कति सडक चाहिँ 305 किलोमिटर जो सडक पुनर्निर्माण गर्छ त्यो निर्माण गर्ने संरचना चाहिँ तपाईँको त्यो निर्माण र त्यसको संरक्षण सम्भारको लागि चाहिँ तपाईँको एसआरएन भन्ने एउटा संरचना खडा, बोर्ड खडा गर्ने हैन। एसआरएन भन्ने एउटा बोर्ड खडा गर्ने, त्यो बोर्डले चाहिँ तपाईँको चाहिँ त्यो सडकको सबैको मर्मत सम्भारदेखि लिएर चाहिँ त्यसको संरक्षण, त्यसमाथिको स्वामित्व त्यो एसआरएनमा चाहिँ केन्द्रित गरेको चाहिँ। अब भोलि नेपाल सरकारले कुनै रोडको बारेमा केही गर्नुपर्ने भयो भने त्यो एसआरएनसँग स्वीकृति नलिकन चाहिँ तपाईँ त्यो रोडको बारेमा केही चलाउन सक्नुहुन्न। अब नेपालमा बनेको रोड, नेपालमा बनेको सडक, नेपाल सरकारले चाहिँ त्यो रोडको बारेमा प्रयोग गर्नका लागि, त्यो रोडको बारेमा केही चाहिँ अरू कार्यहरू गर्नका लागि चाहिँ तपाईँको त्यो एसएनआरसँग सहमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने चाहिँ अवस्थामा नेपाल सरकारलाई पुर्याइसकेपछि नेपाल सरकारको अधिकार कहाँ गयो? नेपाल सरकारको सार्वभौमाधिकार कहाँ गयो? त्यस कारणले यस्ता प्रकारका क्वेसनहरू चाहिँ छन्। अब त्यो रोडमा चाहिँ तपाईँको अरू कुनै पनि कन्स्ट्रक्सन कार्य गर्न पाइँदैन चाहिँ, केही गर्न पाइँदैन भनेर रोकिदिने बित्तिकै त रोडको सञ्चालन त तपाईँ पूर्व पश्चिमसम्मको चाहिँ रोडको सञ्चालन त ठुलो सञ्जाल छ। त्यो रोडमाथिको सार्वभौमाधिकार पनि घुमाउरो ढङ्गले चाहिँ तपाईँको चाहिँ एसआरएनको हातमा चाहिँ गएको छ। एसआरएन भनेर भनेको उनीहरूले खडा गरिदिएको बोर्ड हो। त्यसो भएको हुनाले चाहिँ यो हेर्दाखेरि जल्यास हेर्दाखेरि आर्थिक सहायता जस्तो देखिने, आवरण आर्थिक सहायता देखिने, आर्थिक सहायता कुरा राम्रै कुरा हो, विकास निर्माण कुरा राम्रै कुरा हो, तर यसरी सैन्य रणनीतिसँग जोडिएको देखिन्छ। यो सैन्य रणनीतिसँग जोडिएको हुनाले चाहिँ अमेरिकाले चाहिँ यो पोइन्टमा जोडिएको छ भनेर त भनेको छैन, तर उसले त सैद्धान्तिक रूपले नीतिगत रूपले बकाइदा साथ बोलेको चाहिँ छ। सुरुमा रक्षा मन्त्रीले बोल्यो यो त इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपसँग जोडिएको छ भनेर बोल्यो, त्यसैको पार्ट हो भनेर बोल्यो। त्यो प्रक्रिया अब सुरु भइसक्यो नेपालमा भनेर बोल्यो चाहिँ, होइन। विदेश मन्त्री, विदेश सहायक राज्य मन्त्रीले बोल्यो चाहिँ, अहिले चाहिँ परराष्ट्र के अरे राजदूतावासको प्रवक्ताले चाहिँ बोल्यो। उनीहरूले त खुलै भनिरहेको छ त, सोचै भनिरहेको छ। त्यस कारणले अब हामीले चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको कुराको बारेमा लिने कि नलिने भन्ने कुरा चाहिँ छिटै फैसला गर्नुपर्ने, छिटै निर्णय गर्नुपर्ने आवश्यकता छ। यदि त्यसबाट अलग गराउन सक्छौँ भने, यो रणनीतिबाट अलग गराएर विशुद्ध आर्थिक विकासको कार्यक्रम मात्रै हो भने, आर्थिक विकासको कार्यक्रम त विगत कालमा चाहिँ युएसएडबाट सञ्चालन भइरहेकै थियो त, त्यो युएसएडलाई किन माइनस गर्यो, होइन? पछिल्लो समयमा चाहिँ त्यहाँको चाहिँ तपाईँको सिआइएले चाहिँ तपाईँको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन बनाएर छुट्टै ढङ्गले सञ्चालन गर्नु पर्यो भनेर चाहिँ त्यो खालको बहस सुरु भइसकेपछि सुरक्षा मामलाको चाहिँ कोणबाट हेर्नुपर्छ। विदेशमा गरेको सहयोग चाहिँ खालि युएसएडको हिसाबले मात्रै गर्ने कोणबाट सायद विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ, त्यही कुराको आधारमा हेर्नुपर्छ भन्ने लाग्छ। अन्यथा आर्थिक विकास निर्माण सम्बन्धी कार्यक्रमहरू लेनदेन भइरहन्छ, चलिरहन्छ, यो ठुलो कुरो होइन। नेपालको विकासको निम्ति सहयोग आदान प्रदान गरिरहनुपर्छ, यसलाई अन्यथा मान्नुपर्ने विषय होइन भन्ने लाग्छ। त्यसैले यिनै कुराहरू भएको हुनाले मलाई लाग्छ पार्टी सचिवालयले अब यिनै कुराहरूको आधारमा एउटा निर्णयमा पुग्नेछ, आशा छ, विश्वास छ। सचिवालयले, स्थायी समितिले जुन स्पिरिटमा चाहिँ सुझाव दिएको छ स्थायी के अरे सचिवालयलाई, सचिवालयले त्यही स्पिरिटमा चाहिँ सायद निर्णय गर्नेछ भन्ने कुरामा आशा।